दर्शकवृन्द नमस्कार। शेख हसिनालाई फिर्ता गर्न बंगलादेशले भारतलाई पठायो पत्र, अन्तर्राष्ट्रिय कानुनले चाहिँ के भन्छ त? आउनुहोस् यस बारेमा चर्चा गरौँ। सबभन्दा पहिला चर्चा गरौँ भारतलाई बंगलादेशले पठाएको एउटा पत्रको बारेमा। भारत निर्वासनमा रहनुभएकी बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई त्यहाँको विशेष न्यायाधिकरणले सोमबार मृत्युदण्डको सजाय सुनाए पनि कार्यान्वयन गर्न भने सहज छैन। गत वर्ष जुलाई अगस्तको विद्यार्थी विद्रोहमा विद्रोह दबाउन भएको हिंसात्मक घटनामा शेख हसिना संलग्नता रहेको ठहर गर्दै मृत्युदण्डको सजाय सुनाइएको हो। प्रहरी दमनमा मारिएका परिवारका लागि यो फैसला राहत र न्यायको रूपमा हेरिए पनि यसको कार्यान्वयनलाई लिएर भने प्रश्नवाचक चिन्ह खडा भएको छ। बंगलादेशको अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले न्यायाधिकरणको फैसलामा प्रतिक्रिया जनाउँदै न्यायालयले पीडितहरूको आवाजलाई सम्मान गरेको बताउनु भएको छ। फैसला सार्वजनिक भएपछि ढाकाले शेख हसिना र पूर्व गृहमन्त्री कमाललाई सुपुर्दगी गर्न औपचारिक आग्रह गरेको भारतीय अखबार हिन्दुस्तान टाइम्सले लेखेको छ। बंगलादेशको परराष्ट्र मन्त्रालयले भारतलाई पठाएको पत्रमा भनिएको छ, मानवता विरुद्ध अपराधमा दोषी ठहरिएका व्यक्तिहरूलाई शरण दिनु कुनै पनि देशको लागि गम्भीर अमैत्रीपूर्ण कदम हुने बताइएको छ। बंगलादेश र भारत बीच सन् 2011मा सुपुर्दगी सन्धि भएको थियो। उक्त सन्धि अनुसार बंगलादेशले हसिनालाई फिर्ता गर्न भारतसँग माग गर्न सक्छ, तर यसलाई स्वीकार गर्न भारत भने बाध्य छैन। कुनै व्यक्तिलाई राजनैतिक कारणले सुपुर्दगी गर्न माग गरिएको शङ्का लागे भारतले इन्कार गर्न सक्छ। सन्धिको धारा 6 ले भारतलाई यस्तो छुट दिएको टाइम अफ इन्डियाले लेखेको छ। यति मात्र होइन, कुनै व्यक्तिलाई अन्यायपूर्ण दमन गर्न नियतले दण्डित गरिएको शङ्का लागे पनि सुपुर्दगी नगर्न सकिने व्यवस्था धारा 8 मा रहेको छ। त्यस्तै बंगलादेश सरकारले हसिनालाई फिर्ता गर्न आग्रह गरे पनि भारतले अस्वीकार गर्न सक्ने टाइम अफ इन्डियाको रिपोर्टमा उल्लेख गरिएको छ। विद्यार्थी विद्रोहपछि ढाकाबाट भागेर दिल्ली शरण लिन पुग्नु भएकी हसिनालाई फिर्ता गर्न यसअघि पनि बंगलादेशले आग्रह गर्दै आएको थियो। भारतले सुनवाई गरेको थिएन। अब त झन् मृत्युदण्डकै सजाय सुनाइएको अवस्थामा भारतले हसिनालाई फिर्ता पठाउने सम्भावना निकै कम रहेको छ। फिर्ता गरी हसिनाको ज्यान जान सक्छ भने जान्दा जान्दै भारतले सुपुर्दगी गरे आन्तरिक रूपमै पनि विरोध हुन सक्छ। भारतले हसिनालाई सुनाइएको मृत्युदण्डबारे औपचारिक रूपमा सार्वजनिक टिप्पणी गरेको छैन। सुपुर्दगीबारे केही पनि बोलेको छैन। मृत्युदण्डको टिप्पणी भने भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले एक जारी गरेको विज्ञप्तिमा भारतले उक्त फैसला नोट गरेको भनिएको छ। एक घनिष्ठ अमेरिकी छिमेकीको रूपमा भारत बंगलादेशका जनताको सर्वोत्तम हितप्रति प्रतिबद्ध रहेको बताइएको छ। हामी त्यहाँ शान्ति, प्रजातन्त्र र समावेशिता र स्थायित्व कायम होस् भन्ने चाहन्छौँ। हामी त्यो लक्ष्यका लागि सबै सरकारवालासँग सधैँ रचनात्मक रूपमा संलग्न रहनेछौँ, विज्ञप्तिमा भनिएको छ। भारतले सुपुर्दगी नगर्नुले मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि हसिनालाई मृत्युदण्ड दिन बंगलादेशलाई सजिलो छैन। राष्ट्रसङ्घको मानवाधिकार कार्यान्वयनले हसिनालाई दोषी ठहर गरिएको फैसला पीडितहरूको लागि महत्त्वपूर्ण भए पनि मृत्युदण्डप्रति गम्भीर खेद व्यक्त गरेको छ। हामी सबै अवस्थामा मृत्युदण्डको विरोध गर्छौँ, राष्ट्रसङ्घले भनेको छ। हसिनाको मृत्युदण्ड सम्बन्धी सजाय सर्वोच्च अदालतको इजलासमा सुनवाई भएर आएको होइन। विद्यार्थी विद्रोह दमनपछि उनकै मुद्दा हेर्न गठन गरिएको विशेष न्यायाधिकरणले उक्त सजाय सुनाएकोले त्यसलाई अन्तर्राष्ट्रिय समुदायले स्वीकार गर्ने सम्भावना पनि निकै कम रहेको छ। एकातिर शेख हसिना भारतमा शरण लिएर बस्नु र अर्कोतिर अहिलेको समय मृत्युदण्डको सजायलाई अन्तर्राष्ट्रिय रूपमा स्वीकार नगरिने हुँदा उनी विरुद्धको सजाय कार्यान्वयन गर्न सहज छैन। पूर्व प्रधानमन्त्री शेख हसिनाले मृत्युदण्डको फैसला विरुद्ध बङ्गलादेशको उच्च अदालतमा अपिल गर्न सक्छिन्। यसका लागि उनी स्वदेश फर्किनु पर्नेछ। यस्तो अपिल गर्ने म्याद 30 दिनको हुनेछ। त्यसपछि उनलाई फरार अभियुक्त घोषणा गर्न सकिनेछ। बङ्गलादेशको अदालतले हसिनालाई फरार घोषणा गर्यो भने सरकारले उनका लागि सहमति सम्पत्ति जफत गर्ने अधिकार समेत पाउँछ र उनको पासपोर्ट खारेज गरिन्छ र भारतसहित अन्य देशहरूसँग कूटनीतिक दबाब बढाउँदै हसिनालाई सुपुर्दगी गर्न माग गरिन्छ। इन्टरपोल रेड नोटिस पनि जारी गरिन्छ। मृत्युदण्डको सजाय सुनवाईपछि हसिनाले त्यसलाई जालजेलपूर्ण र राजनैतिक प्रतिशोधको रूपमा लिनुभएको छ। यो फैसला प्रति पूर्व निर्धारित र नियोजित रहेको पनि उहाँले बताउनु भएको छ। गत वर्ष बङ्गलादेशमा भएको विद्यार्थीहरूको आन्दोलनमा हिंसात्मक हुँदा त्यति बेला प्रधानमन्त्री रहेकी हसिनाले बल प्रयोग गरेकी थिइन्। त्यसका बावजुद विद्यार्थीहरूको आन्दोलन सरकारको नियन्त्रण बाहिर पुगेपछि हसिना देश छोडेर भाग्न विवश भएकी थिइन्। त्यति बेला 1400 भन्दा बढी प्रदर्शनकारी मारिएका थिए भने 25,000 भन्दा बढी घाइते भएका थिए। हसिना विरुद्ध हत्या प्रयास, उक्साएको हिंसा नरोकेको लगायत कसुरमा मुद्दा छ र अहिले यो हसिनाको चाहिँ मृत्युदण्डको सजायपछि यसको पक्ष र विपक्षमा बङ्गलादेशमा हिंसा भड्किएको छ र यो समाचार तयार पार्दासम्म दुईजनाको निधन भएको खबर छ। र अर्को भिडियोमा हामी हसिनाको इतिहास भनौँ न, उनको सारा परिवार मृत्यु हुँदा पनि उनी कसरी बाँच्न सफल भइन् लगायतका कुरा हामी खुलाउनेछौँ। नमस्कार।